चन्द्रगिरी हिल्स प्राली।
मेरो मोबाइलले खिचौँ गएर देखाउनु
ए
गाउँमा गएर देखाउनु। मान्छेहरू हो त्यहीँ छ, छेउको उतापट्टि छेउमा, फेरि छेउमा ठिक हो त्यहाँ छेउमा।
यता पो
अनि खिचा है, म त जान्दिनँ।
भिडियो छोटो छोटो खिच्न मात्रै, ठुलो लामो लामो खिच्न।
खिच
अलि माथि गइसकेको यहाँ दौडेर।
त्यो भर्खर
भिडियो बनाउँदै लाने।
म त डर लाग्यो।
चन्द्रगिरी हिल्स प्राली, हामी चन्द्रगिरी
ल कस्तो डर लाग्ने हो नि।
माथि जाँदाखेरि तल
चन्द्रगिरी चन्द्रगिरी चन्द्रगिरी
केबल कारमा चढिरहेछौँ।
आजको यात्रा चन्द्रगिरीको।
आमा औँसीको दिनमा आमालाई लिएर चन्द्रगिरीको डाँडामा उकाल्ने।
आज आमा औँसीको दिन मेरो छोराले चन्द्रगिरी लैजान घुमाउन लाएको छ।
सबभन्दा ठुलो कुरो आँखा देख्ने भइयो,
म एकदम खुसी छु आज एकदम।
आँखा देख्ने भइयो क्या।
ठाउँ होइन कति माथिसम्म
ल
यो त भिर
बाटो पनि रहेछ नि।
बाटो हेर्नु,
चन्द्रगिरीको केबल कार।
ए बाटो पनि रहेछ नि हिँड्ने।
यो त सहर बजार त त्यसरी आउँदो रहेछ नि। यो त उकालो जानु त केही हुन्न, ओह्रालो आउँदा अहिले डर लाग्छ होला तेरो बाजे।
कति सानो बाटो कि त्यो बाटो।
कति ऊ है पानी पऱ्यो नि त।
यस्तो भाँडा देख
आज चन्द्रगिरी आउने सायद परेर रहेछ ल।
मौसम सफा नभएर क्लियर नदेखेको न त मौसम सफा भयो भने त कति क्लियर देख्छ नि।
के अरे अरू भन्दा नि हिजो बेलुकीतिर मजाले पानी पऱ्यो भने बिहान
ए म त सिसा छ भने सिसै रहेन। हामी चाहिँ मासतिर
पैसा उहिले
आउँदै छौँ तिनीहरूले।
जाँदैछौँ अहिले, सिधै माथि।
माथि चाहिँ त अहिले ओह्रालो हो है, डर लाग्छ अहिले त लाग्दैन।
पानी परेको रहेछ है हल्का।
अहिले जिरी जिरी हुन्छ मलाई त माथि गएर
भएको म त केही पनि लाग्दैन
ऊ त्यो
मलाई नि केही भएको छैन।
भएन।
पोलमा आउँदा घटक्क हुन्छ होइन।
आउनु न।
उसलाई त्यो पेलेन चढाइदिएको, त्यो पेलेनमा यसो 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 समातेर यसो
चढ्ने बेला झर्ने बेला मलाई जिरी जिरी हुन्छ कि।
ए चढ्यो है प्लेन नि।
त्यो त 25 मिनटको। अब तपाईँ त अमेरिकामा कति दिनको चढ्नुपर्छ, वाक्कै हुँदैछ हामी 25 मिनट।
अझै जाँदैन त
यहाँ यो घचक्क
यहीँ घर चाहिँ नि हो।
ल्याएर
अँ यता त होइन, त्यो ओइ उकालोमा
सिधै वन पनि फाड्न पर्यो है।
बिचराहरू
वनहरू कत्रो फेरि
पानी पऱ्यो है, हिउँ पर्छ क्या।
पर्दैन न त्यहाँ।
झन् हिउँ खेल्ने नि त।
लाइन गयो भने त बिचमा बस्या बस्या 2-3 घन्टा बस्या बस्या
अस्ति नै एकचोटि कति मिनटसम्म चाहिँ रोकिएको थियो।
पानी खाए हो
चन्द्रगिरीको
आनी उ हेर्नु न,
छाता ल्यायो नि त एउटा टाउको झन्
केबल कार।
छैन त नि।
पानी आउला जस्तो लाग्यो,
पहिला हाल्दै सन्डे हिजो स्कुटरमा हालेको थियो उसको बिर्सेँ।
यतिकै तान्ने हो नि,
फोन नचलाउनु न अरे के।
होइन बाबाको हिजो स्कुटरमा हाले होइन,
पानी आयो अलिअलि छिटा मात्रै आएको। लगभग लाग्ने रहेछ टाइम त है, लामै छ।
लामै रहेछ हौ।
लामो है।
म त अस्ति त छोटे जस्तो लाग्यो, त लामो जस्तो लाग्यो।
आज कति लामो देखेको हो।
मन
वन फेरि कति हो है?
यस्तो राम्रो
कस्तो राम्रो, तर मनकामनको यति लामो छ।
हाम्रो बाउ त डराउँछ होला,
बाउलाई नि एकचोटि चढाउनुपर्छ
के डराउने बाबु, त्यत्रो
प्लेन चाहिँ
ठुल्ठुलो चाहिँ आर्मीमा फाइट गरे मान्छे, दोस्रो विश्वयुद्ध लडे मान्छे,
अब त बुढो भयो नि त।
फेरि के होला नि बिचको घाँस जस्तो
इन्डियन आर्मीबाट चाहिँ
है।
अब चाहिँ आइपुग्न पुग्न लाग्यौँ, जाडो जाडो हुन
गएको गएको आएको आएको कतिवटा होला है, धेरै होला।
कति
लागिसक्यो यतिखेर यहाँ आइपुग्दा।
मान्छे त्यहाँबाट त गाडी जाने चाहिँ यहाँबाट
बुढो बुढै छ मान्छे त, दुईवटा मान्छे रहेछ।
गर्मी भइसकेछ हिँड्दा हिँड्दा।
उनीहरू त पसिना होला नि, थाक्यो होला नि बिचरा।
थाके जस्तै भएको ट्याट्टै मान्छे।
यो बाटो यता सानो सानो बाटो।
अहिलेको घर जस्तै हो यो पनि
हेलिप्याड।
बाटो, यही बसको बाटो हो कि यो, यताबाट यस्तै यस्तै जाने कि।
महँगो छ होटल त यतातिर त।
खानेकुरा त कति महँगो।
खानेकुरो त कति महँगो छ।
ल निक्ल्यो होइन। ल हामी आइपुग्यौँ यतिखेर। ल।
पानी पनि पर्दैछ क्या।